Hello and namaste everyone. It's day 2 in Sri Lanka भनौँ। क्यान्डीमा चाहिँ मेरो फर्स्ट डे हो। हिजो बेलुका मात्रै आएको थिएँ अनि अहिले चाहिँ म नुहाइधुवाइ गरेर रेडी भएर एकदमै सिनिक ट्रेन जर्नी लिन जाँदैछु क्यान्डी टु एला। यो चाहिँ 6 देखि 8 घन्टासम्म लाग्न सक्छ। एकदमै रमाइलो छ, तर पब्लिक ट्रेन नपाएर चाहिँ मैले एला ओडिसी भन्ने बुक गरेको। यो पनि एकदमै राम्रो छ, यो चाहिँ स्पेसली टुरिस्टहरूको लागि हो। अनि अर्को नर्मल ट्रेनको टिकट पाउन चाहिँ एक महिना अगाडिदेखिको हुनुपर्दो रहेछ। त्यो चाहिँ मैले पाएन, यो त एक्सपेन्सिभ पऱ्यो पर्न त, त्यही पनि let's take this journey together. I show you all the things that I do today. म I'm very excited. म भर्खर नुहाएर अब ब्याग प्याक गरेर रेडी हुँदैछु। म चाहिँ अलिअलि स्किन केयर, मेकअप त होइन, स्किन केयर गरेर जान्छु। यो चाहिँ भाइटामिन सी हो, अलिअलि लगाउँछु भाइटामिन सी, बिहान र बेलुका लगाउँछु, तर कहिले भुल्छु, त्यस्तै छ। अनि त्यसपछि सेराभी, ए होइन, सेटाफिलको चाहिँ मोइस्चराइजर, सेराभीको चाहिँ भाइटामिन सी। त्यसपछि चाहिँ के छ मेरो अरू त्यस्तो खासै केही लगाउँदिनँ। ए सनस्क्रिन त मस्ट हो, तर लाउन चाहिँ म खासै लगाउँदिनँ, यसो सावर गर्दा चाहिँ लगाउँछु, लाउन त पर्ने हो। यो सनस्क्रिन छ मेरो स्किनको, यो चाहिँ मेरो दिदीले मलाई दिएकी, एकदमै राम्रो छ यो सनस्क्रिन। फेसमा पनि लाउनु मिल्छ होला सायद, लाउँथेँ गरेर त्यसले लगाइरहेको छु। लाउन चाहिँ मैले घर हुँदा त लाउँथेँ, उसले लगाइदिन्थ्यो कता कता हो, अब शरीरमा पनि लाउनु पर्यो। एकदमै ह्युमिड छ यहाँको वेदर। बिहान रातभरि पनि म राम्रोसँग सुतेको छैन गर्मीले गर्दा, फ्यान चलाएर सुत्न सक्दिनँ, तर यसलाई अलिअलि शरीरतिर पनि यसो लाउनु पर्यो। अनि जस्ट एउटा लिपस्टिक लगायो भने I will be ready. म त्यति धेरै केही पनि लगाउँदिनँ, सनस्क्रिन, भाइटामिन सी, अनि त्यसपछि मोइस्चराइजर अनि सनस्क्रिन, that's all. अनि लिपस्टिक चाहिँ थोरै लाउँछु, त्यस्तो धेरै होइन, अरू केही नगरे लिपस्टिक चाहिँ लगाउनु पर्छ मलाई चाहिँ। अनि यहाँ सब मेस छ, यो सब सकेर चाहिँ म अब I need to get ready in कति टाइम भयो अहिले, 6:37 भयो, 45सम्म यो सब सामान प्याक गरेर चाहिँ I need to go downstair. मेरो चेन्ज बाँकी छ हिजोको, त्यो लिएर अनि त्यसपछि I have to go to क्यान्डीको railway station. किचनमा आएर चाहिँ मैले यो पानी तताएर थोरै पानी अनि त्यसपछि यो एभोकाडो र राइस केक छ, त्यो खाएर जान्छु भनेर आएको छु। यो चाहिँ अस्ट्रेलियाबाटै ल्याएको त्यो सबै। अनि I've got यो पनि छ आजको लागि। Let's eat and go.
म बसेको होटेलबाट जम्मा 10 मिनटको वाकिङ डिस्टेन्समा थियो स्टेसन। मैले भ्लग पनि बनाइरहेको थिएँ, तर माइक राम्रोसँग पियर नभएको भएर बाहिरको चाहिँ साउन्डहरू राम्रो नआएको भएर अहिले चाहिँ मैले भोइस ओभर गर्दैछु। हिँड्दै गइरहेको थिएँ, लगेजले गर्दा थोरै गाह्रो भएको थियो, तर एकछिनमा म स्टेसन पुगेँ। स्टेसन पुग्दाखेरि यो बस देखेँ, कस्तो फिल्मी लाग्यो यो बस, कस्तो रङ्गी चङ्गी बसहरू त्यहाँ हेर्दाखेरि चाहिँ पुरानो इन्डियन फिल्म हेरेको जस्तो हुने के त्यो बसहरू देख्दाखेरिको, त्यहाँको क्राउडहरू, मान्छेहरूले लगाएको लुगाहरू देख्दाखेरि। अनि अब म फाइनली स्टेसन पुगेँ। स्टेसन पुगेपछि बाहिरबाट मैले पानी लिएँ, अरू खानेकुरा पनि किन्छु भनेको, त्यस्तो मैले खानेकुरा जस्तो केही भेटिनँ। अनि त्यसपछि एकछिन स्टेसनमा गएर वेट गरेँ, आधी घन्टा जस्तोमा फाइनली ट्रेन आयो।
ट्रेन आएपछि चाहिँ भित्र पसेँ, तर सिट भेटाउन एकदमै गाह्रो भयो। मैले चाहिँ फर्स्ट क्लासको सिट लिएको थिएँ। कति बेला अगाडि हो भनेर पठाइदिनुहुन्छ, कति बेला पछि गर्दा गर्दै मलाई 5 मिनट जस्तो लाग्यो ट्रेनको सिट भेटाउन। अनि सिट भेटाएपछि मजाले बसेँ, मेरो साइडमा कोही पनि हुनुहुन्थेन। अनि मजाले भिडियो बनाउँदै भ्लग बनाउँदै गर्दै थिएँ, तर मलाई भोक लागेर बेलाउती कुरकुरे खाएँ मैले। अनि एकछिनपछि चाहिँ भिडियोहरू फोटोहरू खिचेँ। एकदमै रमाइलो जर्नी भयो। टी प्लान्टेसनहरूदेखि लिएर हिल्सहरू एकदमै राम्रो भ्यूहरू थियो बाहिर। मजाले इन्जोय गर्दै खाना पनि खाएँ, नोभेल सुने, धेरै रमाइलो एक्सपिरियन्स भयो। मलाई चाहिँ पब्लिक ट्रेन लिन नपाएकोमा चाहिँ एकदमै नरमाइलो लागिरहेको थियो। जम्मा $5 हुन्थ्यो पब्लिक ट्रान्सपोर्ट भनेपछि यो चाहिँ 60 अराउन्ड $40-50 तिरेको थिएँ मैले, तर वर्थ it थियो। एकजना सोलो ट्राभलरले आफै भिडियो खिच्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ उहाँलाई म खिचिदिन्छु नि त हजुरको भिडियो भनेर उहाँलाई सोधेँ। अनि उहाँको भिडियो खिचिदिएँ मैले। पछि चाहिँ उहाँलाई मेरो भिडियो पनि खिचिदिनु न भनेर हामी आधी घन्टा जस्तो इन्टरेक्सन गऱ्यौँ, भिडियोहरू खिच्यौँ। अनि सुरुको 2-3 घन्टा त रमाइलो लागिरहेको थियो बाहिरको सिनहरू हेर्दाखेरि। पछि चाहिँ एकदमै थकाइ लाग्यो, निन्द्रा पनि लाग्यो, पानी पर्यो। त्यसपछि म 2-3 घन्टा चाहिँ मजाले निदाएछु। 2 बजीतिर उठेर चाहिँ मैले लन्च अर्डर गरेको थिएँ पहिले नै, अनि त्यो लन्च आयो, मैले लन्च खाएर अनि एकछिनपछि चाहिँ बदाम खाएँ। त्यहाँ ट्रेनमा चाहिँ ड्रिङ्क्सहरूदेखि लगायत अरू थुप्रै कुराहरू बेच्नु हुँदो रहेछ। अनि आधा एक घन्टापछि चाहिँ म डेस्टिनेसनमा पुगेँ।
फाइनल्ली म चाहिँ अहिले एला आइपुगेँ। यस्तो धेरै लामो जर्नी लाग्यो, बिचमा रोक्दै रोक्दै ल्याउँदो रहेछ। कति घन्टा थियो भने चाहिँ म बिहान 8:30 बजीतिर चढेको, अहिले यहाँ पुग्दा चाहिँ 4 बजिसक्यो। यस्तो टायर्ड होइन, टायर्ड त भएन, चिसोले यस्तो कापिरहेको छु, तातो कपडा पनि छैन। यहाँ अलि जाडो रहेछ, भर्खर पानी पनि परेको थियो। अनि म चाहिँ अहिले वेट गरिरहेको छु, मेरो होमस्टेको अङ्कल आउनुहुन्छ मलाई पिकअप गर्न भनेर। त्यो यस्तो छ वेदर यहाँको, let me show you. यस्तो छ, एकदमै राम्रो छ यहाँको वेदरदेखि लिएर। अलि यो माथि डाँडा काँडामा छ। एकछिन कुर्छु अङ्कललाई, अनि त्यसपछि आएको। मेरो चार्ज पनि सकिएको भएर मोबाइलमा चाहिँ खासै मोबाइल चलाएको थिइनँ, भिडियो फोटोहरू पनि खिचेको थिएन। यस्तो टुकटुकहरू यस्तो मेरो टुकटुक आयो, म अब जाँदैछु। Hi, how are you? Thank you.
Train स्टेसनदेखि जम्मा 10 मिनटमा पुगिँदो रहेछ मेरो होमस्टे। बाटोमा चाहिँ यो टाउन रहेछ, एल्लाको मेन सिटी, एकदमै रमाइलो अनि एकदम पोखराको जस्तो भाइब्स आउने। त्यसपछि म होमस्टे गएँ, फ्रेस भएँ, एकदम वर्थ it लाग्यो यो एल्ला ओडिसी ट्रेन। यदि हजुरहरू पनि श्रीलङ्का घुम्न जाँदै हुनुहुन्छ र एकदम सिनिक जर्नी, ट्रेन जर्नी लिन चाहनुहुन्छ एल्ला टु क्यान्डी या क्यान्डी टु एल्ला भने एल्ला ओडिसी पनि बुक गर्न सक्नुहुन्छ। यदि हजुरहरूले पब्लिक ट्रेन पाउनु भएन भने पब्लिक ट्रेनको लागि एक महिना अगाडिदेखि बुकिङ गर्नुपर्छ। लास्ट मिनेट गर्दाखेरि चाहिँ मैले एल्ला ओडिसी मात्रै पाएँ, वर्थ it लाग्यो। यदि हजुरहरू पब्लिक ट्रेन पाउनुभयो भने सेकेन्ड या थर्ड क्लासको बुक गर्नुहोला। एल्ला ओडिसीमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड खासै केही फरक पर्दैन, जहाँबाट पनि हजुरहरूले फोटो भिडियो खिच्न मिल्छ झ्यालहरू ढोकाहरूबाट। एकदमै रमाइलो लाग्यो मलाई यो एक्सपिरियन्स, क्यान्डी टु एलाको ट्रेन जर्नी मैले फुल्ली इन्जोय गरेँ। तर अहिले भोइस ओभर गर्दा चाहिँ झ्याउ लगाइरहेको छ, त्यति बेला चाहिँ मैले मजाले भिडियो बनाएको थिएँ, भ्लग बनाएको थिएँ। तर केही छैन, नेक्स्ट टाइमदेखि चाहिँ म चेक गरेर मात्रै भिडियो बनाउँछु माइक पेयर भएको छ कि छैन भनेर। यो भिडियोको लागि यति नै। Thank you for watching. I'll see you guys in next video. धन्यवाद।